Hello, good morning and namaste. This is me PKR. So आज चाहिँ हामी श्रमबार, सो यानि कि सधैँ श्रमबारका दिन श्रमदान सुरु हुन्छ र हामी चाहिँ सधैँ श्रमबारको दिन चाहिँ हाम्रा नगरपिता नगर प्रमुख हर्क साम्पाङसँग जहिले पनि श्रम गरिरहेको हुन्छौँ, या बिरुवा रोप्ने या ढुङ्गा बोक्ने या बाटो बनाउनेदेखिको लिएर हामी चाहिँ एभ्री विकको श्रमबार जहिले पनि नगरपितासँग श्रम गरिरहेको हुन्छ। सो आज पनि श्रमबारको दिन श्रम भइरहेको छ। र आज चाहिँ हामी मेरो जनएकता टोल संस्था धरान 11 जनएकता टोल संस्था को मेरो टोलमा हामी श्रमबारको दिन श्रम गर्ने भनेर चाहिँ आइसकेका छौँ। सो सधैँ जस्तै हामी आज मेरा टोलका दाजु दिदी, आमा बुबा लगायत दाजुभाइ सरसाथीभाइ सबै मिलेर हामी आज बाटो बनाउँदैछौँ। सो आज खुसीको दिन पनि हो है। आज एकदम धेरै एक्साइटमेन्ट, धेरै धेरै एक्साइटेड पनि छु होइन। किनभने अब होइन आज हामी यस्तो टोलमा होइन सबैजना मिलेर हाम्रो उयोमा चाहिँ यो श्रम गर्ने भनेर एकजुट भएर काम गर्न आइसकेका छौँ है। सो हामी आज एकदम खुसी छौँ। किन खुसी छौँ भने हाम्रो टोलमा पनि श्रम सुरु भइसकेको छ र मैले विभिन्न हाम्रो टोल संस्था लिएर हाम्रो मेयर साहबसँग पनि काम चाहिँ गरिरहेको हुन्छु र मेरो टोल संस्था पनि लिएर म हरेक श्रमबार चाहिँ श्रम गर्न गइरहेको हुन्छु। सो आज चाहिँ हामी आफ्नो उयोको लागि टोल बनाउनका निम्ति अनि टोल बनाउनका निम्ति हाम्रा टोल संस्थाका सबैजना एक भएर बिएलओ चाहिँ एक भएर हामीले आज हाम्रो टोलको लागि सानो ड्रेन थोरै बाँकी रहेछ, त्यसलाई चाहिँ हामीले कम्प्लिट गर्ने भन्ने कुरा। सो हेर्न सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्नु त तपाईँले हेर्न सक्छ हाम्रो टोल हाम्रो जनएकता टोल संस्थाबाट काम भनेको यो तरिकाले यसरी गरिरहेको हुन्छौँ, हेर्नुभयो। सो के भन्ने, यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो नगरपिता, हाम्रो लिडर मेयर हर्क साम्पाङलाई जान्छ। किनभने उहाँकै नेतृत्व र उहाँको लिडरमा चाहिँ। दर्शकवृन्द साथीहरू, आज हामी धेरै खुसीको दिन हेर्न सक्नुहुन्छ होइन। आज हाम्रो यो ऐतिहासिक कामै भन्नुपर्छ, यो ऐतिहासिक काम सुरु भइसकेको जानकारी गराउँदछु र आज हामी धेरै खुसी छौँ। हाम्रो जनएकता टोल विकास संस्थाबाट हामीले सुरुवाती आफ्नो टोल बनाउनका निम्ति हामीले सुरुवात गरिसकेका छौँ। सो हाम्रो यो काम भने पहिलाबाट जारी छ, तर हामीले आज विशेष तरिकाले चाहिँ काम गरिरहेको छौँ। यो ड्रेन थोरै हाम्रो अब धेरै कुराहरू हुन्छ होइन, बजेटदेखि लिएर सबै कुराहरू पनि के भन्न सकिँदैन, सबै कुराहरू हामीले आफ्नो नगर, आफ्नो चाहिँ सब सरकारी बजेट होइन, धेरै कुराहरूबाट पनि चाहिँ कुरेर बस्न नसकिने भन्ने खालको एउटा ज्वलन्त उदाहरण पनि हो। र यसको सम्पूर्ण मैले भनिसकेँ, यसको सम्पूर्ण श्रेय हाम्रो श्री नगरपिता हर्क राजराज्यूलाई जान्छ र हाम्रो उहाँ टिम लिडर। र हामीले अहिलेसम्म के सिक्यौँ र हामीले अहिलेसम्म के गर्यौँ भन्ने कुराहरूको ज्वलन्त उदाहरण र हामीले के गर्नुपर्दछ र अहिलेसम्म अब हामीले चाहिँ नि के के सिक्यौँ त हो। आज आएर म आफूले आफूलाई प्राउड फिल गर्छु है। सो आफूले आफूलाई म प्राउड फिल गर्छु किनभने सो आज चाहिँ सबैजना मिलेर यसरी आफ्नो टोलमा कसरी चाहिँ काम गर्न सकिन्छ या त सबै कुराहरू हामीले चाहिँ सरकारी बजेट या सरकारी निकायहरूलाई ठेकेदारलाई ठेकेदार लगाएर पर्खेर बस्नु पर्दैन भन्ने खालको पनि उदाहरण। र सम्पूर्ण स्वतन्त्र नागरिकदेखिको लिएर देशप्रेमी मान्छेहरूलाई के भन्न चाहन्छु भने।
के भन्न चाहन्छु भने यो कामहरू होइन, या आज चाहिँ नि हामीले यहाँ गऱ्यौँ, यो सम्पूर्ण ठाउँहरूमा र सम्पूर्ण देशभरिका ठाउँहरूमा यसरी श्रम गर्न सकिन्छ। श्रम बेगर देश उयो गर्न सकिँदैन भन्ने खालको उयो पनि हो। र देश बनाउनु छ भने श्रम गर्नु जरुरी छ होइन। हाम्रो नगरपिता मेयरज्यूले हरेक बार, हरेक टाइम अथवा एभ्री डे जहिले पनि भन्ने गर्नुहुन्छ। सो के भन्नुपर्ने हुन्छ भने श्रम जरुरी छ देशमा। यदि विकास र निकास यी सम्पूर्ण कुराहरूको चाँडो गतिमा चाहिँ गर्नु छ भने श्रम जरुरी छ। हो, आज हामीले त्यही श्रम चाहिँ यसरी उहाँको प्रेरणा, उहाँहरूको काम, उहाँको सम्पूर्ण